कालिम्पोङवासी जसले यो हाम्रो यो प्रसारण हेरिरहनु भएको छ, हामी कालिम्पोङ जनकल्याण समिति आज किन यो बजारभरि एकत्रित भएर पोस्टरिङ गर्नु बाध्य हुनु पर्यो, यो कुरामा हामी अलिकति खुलासा गर्न चाहन्छौँ। 2000 तपाईँको 23को फेब्रुअरी महिनादेखि नै यो हामीले आन्दोलन चलाउँदै आएको हो। हाम्रो आन्दोलन सिम्पल छ कि पानी देऊ, हामीले ठुलो केही मागेको छैनौँ प्रशासनलाई, पानी देऊ, बाँच्न देऊ भन्ने कुरामा हामीले यो आन्दोलन गरेको हौँ। आज पब्लिक सडकमा आउनु परेको छ। सो हामी यहाँबाट तपाईँलाई भन्न चाहन्छौँ, हामी कुनै राजनीतिक पार्टी होइनौँ। हामी यहाँ आएर कसै सत्तादल पार्टीको विरोध गर्नु आएको होइनौँ, हामी यहाँ भोट माग्नु आएको होइनौँ। तपाईँहरू जुन जुन पार्टीमा हुनुहुन्छ तपाईँहरूलाई पहिल्यैबाट हामी क्षमा चाहन्छौँ। हामीले यहाँ राजनीति एकदमै गरेको होइनौँ, यो पहिलाबाट हामी भन्न चाहन्छौँ। दुई दुई दिनमा आउँदै गरेको पानी आज किन कालिम्पोङमा 5-5 दिनमा 20 मिनट मात्रै पानी आउँछ, 20 मिनटमा पनि हावा आउँछ, 10 लिटर 20 लिटरको भन्दा पानी बेसी आउँदैन। कालिम्पोङ सहरमा आउने पानी जग्गा जग्गा डाइभर्ट भएर पानी वितरण भएको छ। हाम्रो भन्नु छैन कि अरू जग्गा पानी नदेऊ, कालिम्पोङ टाउनलाई मात्रै पानी देऊ, हाम्रो विचार होइन। हाम्रो लडाइँ समस्त कालिम्पोङवासीको लागि हो। सम्पूर्ण कालिम्पोङवासीले पानी पाएको हुनुपर्छ, चाहे त्यो ग्रामीण क्षेत्र होस्, चाहे म्युनिसिपालिटी एरिया होस्। तर अहिले बुझ्नुपर्ने गाउँ गाउँ ट्याङ्की ट्याङ्की पाइप पाइप झुन्डाइएको छ, तर पानीको सोर्स कहाँ छ? तपाईँहरूले त पानीको सोर्स खोजेर पानी वितरण गर्नुपर्ने जिम्मेवारी तपाईँको हो। तर तपाईँहरूले त एउटा ट्याङ्की बनाएर पानीमा लटरम्म के अरे रुखमा लटरम्म पाइपहरू झुन्डाउनु भयो, इलेक्सनको अगाडि झुन्डाउनु भयो, पञ्चायत इलेक्सन पनि सक्यो, पानी पनि सक्यो। अब यस्तो प्रकारले तपाईँहरू झुटको राजनीति नगर्नुहोस्। हामी राजनीति पार्टी होइनौँ, तर हामी सहँदैनौँ। पानी जस्तो अमूल्य वस्तु हामीलाई दिनु सक्नुहुन्न भने तपाईँहरूले के ठुल्ठुलो माग गर्नुहुन्छ? खोक्रो कुरा होइन। तपाईँ जुनै पनि पार्टीका हुनुहुन्छ, हामी समर्थन गर्नु तयार छौँ, तर के तपाईँहरू यो बाचा गर्नु सक्नुहुन्छ? यो डम्बर चोकमा आएर हामीलाई आश्वासन होइन, लिखित रूपमा लेखेर दिनु सक्नुहुन्छ? तपाईँहरूलाई हामी प्रतिदिन आधी घन्टा पानी दिन्छौँ, हाम्रो सरकार बनियो भने भन्न सक्नुहुन्छ? सक्नुहुन्न। यदि आएर भन्नुहुन्छ भने जनता तपाईँहरूको समर्थनमा छ। तपाईँहरू ठुलो ठुलो कुराहरू खालि बाटो नाली झोडाहरूदेखि बाहिर निस्किनु भएको छैन, तर घरमा उठेकोदेखि लिएर सुत्ने जालसम्म, नानीदेखि बुढापासम्म चाहिने कुरा पानी हो। आज पानीमा किन पानी छैन हामीमा? 23वटा वार्डमा 5वटा 6वटा वार्डमा चाहिँ पानीको अझसम्म कनेक्सन पनि गएको छैन। यो पिएचईले बुझ्नुपर्ने हो, अब त म्युनिसिपालिटीले पनि बुझ्नुपर्ने हो कि पानी सबै घरमा दिनुहोस्, प्रशस्त मात्रामा दिनुहोस्, पानी छेलो खेलो होस्। बरु तपाईँहरू मिटर लाउनुहोस्, मिटर अनुसार हामी महिना महिना बिल तिर्नु तयार छौँ। यदि तपाईँ जनताको सपना साकार गर्नु सक्नुहुन्न भने नआउनुहोस् राजनीतिमा, राजनीतिमा नआउनुहोस्। हामी राजनीति गर्दैनौँ, तर राजनीतिक नेताहरूले जनतामाथि अत्याचारहरू खालि आश्वासन मात्रै नदिनुहोस्। जनताहरू युज एन्ड थ्रो भाँडा होइन, खालि इलेक्सनको लागि युज गर्यो, इलेक्सन सकेपछि थ्रो। अब जनताहरूले बुझेको छ, एक एक जनताहरू यहाँ आएर भन्नु सक्नुपर्छ, पानी देऊ, भोट लैजाऊ। यदि तिमीले पानी दिनु सक्दैनौ भने गाउँ गाउँ घर घरमा गएर खदा दिएर किन भोट माग्नुहुन्छ? काम राम्रो गर्नुहोस्, काम राम्रो गरेपछि भोट त तपाईँलाई जनताले दिएर आउँछ। त्यो राजनीति तपाईँहरूले गर्नु बन्द गर्नुपर्छ। पानीको समस्या कालिम्पोङबाट वितरण गर्नुहोस्। कालिम्पोङमा पानीको समस्या नेचुरल होइन, आर्टिफिसियल हो। यो वाटर माफियाहरूले 40% भन्दा बेसी पानी र बेचेर खाएका छन्। यो खाएर बिच्किएका जनता कस्तो छन्? माग्यो, रुएर कराएर माग्दा पनि तपाईँहरूले नदिँदा अब हामी बाध्य भएर आज सडकमा उत्रेका छौँ। हामी डराउनेवाला छैनौँ, बिल्कुल भनेका छौँ। किनभने हामीले नचाहिँदो कुरा मागेको छैनौँ। हामी त केवल केवल पानी र एउटा राम्रो कालिम्पोङको भविष्य माग्दैछौँ। यतिको लागि नै तपाईँहरूलाई हामीले भोट दिएर तपाईँहरूलाई चेयरमा बसालेका हौँ। भोट आउँदै गएपछि मात्रै नेताहरूलाई जनताको याद आउँछ, यो चाहिँ बिर्सिनु हुँदैन। हामी तपाईँहरू साथ छौँ, हामीले पार्टीको विरोध गरेको होइनौँ, रुलिङ पार्टी हामी तपाईँहरूको साथ दिन्छ भने जनताले 100% भोट तपाईँहरूलाई नै हाल्छ। हामी कालिम्पोङ जनकल्याण समितिलाई भोट हाल भनेर हामी हिँडेको होइनौँ। धन्यवाद।